मान्छे आएछन् क्या, आएनछन्, सुँगेर थाहा पाउँछु कि म। यी कुकुरहरूसँग बसेपछि यिनीहरूको सेन्सरै मसँग आइपुगेको छ। बाबै मलाई नि फलो गर्न भन्नु न। के भन्छ? KABS कपास भन्छ। ए कपासलाई फलो गरिदेऊ त, कपासलाई सिरक डस्ना बनाउन हुन्छ कि? कपासलाई फलो गरिदेऊ, कपासलाई फलो गरिदेऊ ल। जीवन ब्रदर, मैले आज एउटा भिडियो हालिदिन्छु तपाईँलाई। पाल्पा जाने बेलामा यिनीहरूले लाइभमै बसेर योजना बनाएका थिए कि, अनि के गर्ने के हो त्यो भिडियो रहेछ नि मसँग रेकर्ड रहेछ, हिजो बेलुका हेरेको, हालिदिन्छु ल। ला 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 बाबै, यो भणुइले त कम त भणाउँदै हिँडी। तिमीतिर लपक्क परेर तिम्रो एड्रेस लिएर गुगलमा भेटेँ मैले, ल जा भनेर पठाएँ कि त कम त कि छ यो भणुई। मलाई ढुङ्गी आमाले त्यस्तो सिकाउनु भएन ओए ठग भनेर। परान दिदी हजुरको आइडी आयो अरे। यिनी कम्ता बाटी छिन्, लुकाएकी थिइन् कि मुदुसको कुनामा, मुदुस भन्ने थाहा छ? मुदुसको कुनामा आयो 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 बाबै। म त मेरो छोरालाई 15 वर्षमा केटीलाई समाउन जा, बिहे गरेर ले, किस खा भनेर सिकाउने, म त त्यस्तो संस्कार छ नि मेरोमा त बाबै। म त्यसै सती सावित्री हो। बुबु देखाउली फेरि, अनि दुना आउँछ नि यहाँ फेरि, नदेखाउ सुनेर बाबै। अनि के हो त, युकेको त क्यान्सल भयो नि त। अघि मलाई भैँसी भनेका कि, अनि मैले
अरे भाइ, बिहे क्यान्सल भएर नि त बिहे हो, बिहे क्यान्सल भयो बिहे।
अनि त मैले के गरेँ थाहा छ?
गुड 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 बिहे।
10 लिटर दुध दिन्छु आऊ। हेलो बुढो, कहाँ होइसिन्छ? म तपाईँको बुढी हो नि, यिनीहरूलाई प्रमाणित गरिदिनु पर्यो बुढो भनेर यता देखाएर
ए रखेलहरूले भन्ने त्यस्तै हो के केटी, रखेलहरूले भन्ने त्यस्तै हो। पखाउनु बुढी ल।
मिल्छ दिदी? दुनियाँसँग मान्छे खराब हो भन्दै हिँडेर, मान्छे खराब हो भन्दै हिँडेर अहिले यो भन्नु मिल्छ? लो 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 लो, स्वागत छ सुस्मितालाई मेरो लाइभमा स्वागत। बाबै युके क्यान्सल भए अरूकै बाबु।
दिदीको अनुहार हेर्छौ त?
देखाउनु नि, देखाउनु हेरौँ।
ए परान दिदी भने यही हो।
भाइ डानीले मिठो भन्दै मलाई फेरि चिया खान मन लाग्यो।
म त के अरे रितिका दिदीलाई जेल पो हालेछ नि क्या हो भनेर।
के छ सुस्मिता? 1000 पुरा रियल फेसमा आउँछु, रियल फेसमा।
जेल हाल्छन् नि हाल्छन्, पलान त नबनाएको होइन नि, बनाएकै।
सुस्मितालाई फलो गरिदेऊ, 1000 पुऱ्याइदेऊ, फेसमा आउँछ नि।
फेसमा त आउँदिनँ म, मलाई त लाज लाग्छ लाइभमा बसेर बोल्न, म ढुङ्गे मान्छेहरू जस्तो होइन अनुहार देखाएर बस्ने।
लाउन हालेको ज्वाइँको फोटो 1000 पुरेपछि हामीले तानेर ल्याउँछौँ। फेरि भन्न भ्याउँछन् कि मन्जुले च्याट गरी भनेर मैले खोलिदिएको आइडी भएर।
मैले तपाईँलाई मेसेज लेखेको त रिप्लाई गर्नु भएन त, के हो न?
अनि तिमीलाई रियल फेसमा ल्याउनु परेन, मन्जुले एआईबाट लगाई भन्छन् छोरी राष्ट्रिय बुढोनी गयो
कल पनि गरेको मैले। सुन्नु नि, मैले तपाईँलाई मेसेज र कल गरेको थिएँ त।
मेरो राष्ट्र गयो।
होइन होइन, के अरे मन्जु सिसलाई।
म त सुतेको थिएँ कि म्यासेजै हेर्दिनँ म, म्यासेज हेरेँ फोन हेरेँ भने कामै गर्दिनँ। अनि मैले त आफ्नो टाइमले आफ्नो तरिकाले हिँड्ने हो, आफ्नो रुल्स छ मेरो क्या, त्यस मन लाग्यो हेर्ने, मन नलागे नहेर्ने।
त्यो मेसेज र के अरे कल गरेको थिएँ मैले, केही एउटा कुरा सोध्नु थियो र मेसेज गरेको रिप्लाई पनि गर्नु भएन।
बाँकी छ के बाँकी अनिस जङ। अनि यो कति मान्छेहरूलाई थाहा रहेछ कि हाम्रो हो, अनि त्यो खराब त्यो राणीले गरेको भन्ने कुरा हेर्नु त्यहाँ।
इङ्ग्लिसमा ए त्यो रोमनमा लेख्नु न, मलाई त नेपाली पढ्न पनि आउँदैन, गाह्रो पर्छ।
नेट एकदम स्लो छ।
अलिअलि पढे लेखे मान्छे हो के।
अनि कि यो घरमा राउट
बिचरा
ए मन्जु,
मन्जु दिदीलाई गई गई मेसेज लेखेर सोध्नु लाउनुपर्छ के भनेको छ भन्दै।
डाटा लिएर आऊँ त, मेरो सोलो भयो डाटा।
सुस्मिता, अनि म त आजभोलि परौड शिक्षा पढ्न गएको छु नि, परौड शिक्षा।
हजुर
नेपाली ट्रान्सलेट गर्न जान्दैन नि त नानीले बिचरा।
के त्यो भने फेरि?
अनि भोइसमा पठाउन पर्छ, यता फेरि रोइलो रमाइलो सुरु भयो। मन्जु
सुस्मिता, परौड शिक्षा पढ्न गएको छु, यसो इङ्ग्लिस टाइपिङ
हजुर
आले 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 आले।
सिक्नलाई।
अनि यो के लेखेको त?
ए ठिकै छ त।
ELOWEN
अनि रितिका दिदी बुढोको फोटो देख्नुभयो त, कस्तो लाग्यो त बुढो?
के ल्याउ बरु विज्ञापन गर्छु तिम्रो के को तलब।
ह्यान्डसम भाइ
अब मेरो भन्न मिलेन होला, मेरो भन्यो भने मेरो मैले थुकेको चाट के
दामी।
त्यही भएर त मैले ELOWEN भने त
अरे थुकेको चाटिस भन्न, नभए हाम्रो बुढो भनिदिनु पर्यो होला नि।
यस्तो के छोरीलाई त मैले थुकेको थुक लगाएर चाटी के अरे सम्हालिस् भन्ने मान्छे बुढो त यसो पनि तिम्रो रहल पहल टाँसिसक्यो त भाइ।
पक्कै म प्राइभेट बनाउँछु ल एकाउन्ट अनि आउँछु लाइभमा।
ए केही पनि हुन्न, तिम्रो फोटो सार्वजनिक गरिसके हन्, झन् तिमीले न्यु खोज्ने ठाउँ पाउँछ कि? त्यसको छोरी निकाल्नु परेन, त्यसकी छोरीलाई 11-12 पढाउनु पठाउनु पठाउँछ।
ढल
प्राइभेट बनाउनु पर्दैन।
आफ्नो कारण
अरू गलत काम गर्ने भनेका यिनैका आमा छोरी छोरी छोरीहरू त्यसपछि जानेको छौँ बाबै नडराउ। जिन्दगीमा गलत अर्काको फोटो भिडियो पठाउन अरू मान्छे यिनीहरू नभए पनि यिनीहरू माध्यम बनेर अरूलाई लगाउँछन्।
ओइ हामीलाई उठाउन सक्छ र?
बाबै
हामीलाई उठाउन सक्ने भए पो हामी डराउनु। हामीलाई उठाउन सकेर देखाऊ न।
उठा त्यो मुला।
तिमीहरूका त जसले फोटो भिडियो उठाउँछ नि त्यही त्यहीको कालो कर्तुत ड्याङ ड्याङ ल्याउने हो। 5 दिन रितिका हरायो भने सोच्नु बुढी। सेलाएछ हो।
आज मेरो छोराले भात पकायो होइन, अनि दाल पकायो, अनि गएर उसले उ गरेछ के भन्छ आलु फ्राई गरेर। अनि मम्मी म स्कुल गएँ ल, आलु फ्राई छ दाल छ खाना खानु होला भनेर गएको। छोराछोरी भनेको यस्तो बनाउनु पर्छ।
फेरि कर्तुत आयो दिदी रे।
त जस्तो
म नखाने म त।
आएको बाबु है, मलाई त एउटा छोरो मान्छे परिचालित गरेका छन् कि दिदी, मलाई एउटा छोरो मान्छे परिचालित गरेका छन्।
अनि तिम्रो बोयफ्रेन्डलाई पनि एड पठाएको अरे त, अनि इन्टरनेसनल के अरे राणीले।
लाग्यो त अझै। अनि कि थाहा छैन त दिदी,
अनुहार चाहिँ यसो भन के अनुहार चाहिँ नदेखाइदिए स्वाट कट्टु खोलेर देखाइदिए हल्लाइएर भनेर भनिदेऊ न। डाइरेक्ट पोर्चुगलको उयो आउने बित्तिकै
बोल्दिन र अमेरिका बस्नेसँग के हुँदो रहेछ हो खासो खासो। अमेरिका बस्नेसँगको दुब्लो छ पातलो छ सानो छ फुल लुतु लुतु जान्छ, त्यही भएर
रितिका दिदी मलाई त साँच्चै तपाईँलाई जेल पो हालेको छैन भन्नु त टेन्सन भएर बसेँ नि हौ।
डर
मलाई त जेल हालेर हिजो म जेल गराएको है दिदी, हामी जेल गराएको पुलिस गार्ड थियो नि त हाम्रो है।
लाग्यो। मलाई नि I love you love गर्छु दिदी।